안녕하세요। नमस्ते, म कोरियन भाषा प्रशिक्षक प्रेम कुमार चौलागाई। आज फेरि म तपाईहरुको बीचमा आइसकेको छु नि। आज म तपाईहरुलाई हिजो मैले देखाएको थिएँ हिजो तपाईहरुलाई हिजोको भिडियोमा आज म तपाईहरुलाई एउटा नयाँ ग्रामर पढाउँछु भनेर भनेको थिएँ। जो ग्रामर के छ हेर्नुहोस् त, न उनगा नेनगा फोदा वा इनगा फोदा भन्ने मुनपब छ हो। थोङसासँग नन्गा फोदा, ह्यङयोङसासँग न उनगा फोदा, इत्ता र अत्तासँग नुनगा फोदा र नाउनसँग इनगा फोदा भन्ने मुनपब आज हामी सुरु गर्छौँ। यो ग्रामर कस्तो लाग्छ कृपया हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। हामीले सकेसम्म मेरो उद्देश्य भनेको तपाईलाई सकेसम्म तपाईलाई राम्रोसँग क्लियर हुने गरी ग्रामर पढाउने र इपिएस को तयारी गराउने, छङ्गो पढाउने, लेसनहरू रिभिजन गराउने र क्वेसनहरू सल्भिङ गराउने भन्ने नै हुन्छ। त्यसैले गर्दा आजको भिडियोमा म तपाईलाई हिजोकै जस्तै गरी के भन्छु भन्दा कृपया भिडियो स्किप चाहिँ नगर्नुहोला। भिडियो स्किप गर्ने बानीले ग्रामर र क्वेसन सल्भिङको भिडियोले यदि तपाईले स्किप गर्नुभयो भने तपाईलाई घाटा चाहिँ निश्चित नै छ है त। त्यसैले सकेसम्म भिडियोलाई बिस्तारै स्किप नगरिकन पुरै भिडियो हेर्नुहोला, केही न केही नयाँ त पाइन्छ पाइन्छ। र कमेन्ट लेख्नलाई पनि कन्जुसाइ नगर्नुहोस् न, लाइक गर्दा तपाईको पनि केही जाँदैन नि है, त्यति गरिदिनुहोस् न भन्दै म अब तपाईहरूलाई यतातिर जान्छु। हेर्नुहोस् आजको व्याकरण के रहेछ त, न उनगा फोदा वा इनगा फोदा जस्तो देखिनु, जस्तो देखिनु भन्ने मुनपब छ। ल यहाँ एकचोटि हेर्नुहोस् के रहेछ। न उनगा नुनगा फोदा वा इनगा फोदा जस्तो देखिनु, जस्तो देखिनु भनेको चाहिँ के रहेछ हेर्नुहोस् त, अतन सासिरिना कुनै पनि सत्यता अथवा सत्यपूर्ण घटना वा परिस्थिति, साङवाङ भनेको अवस्थालाई कुनै पनि सत्यपूर्ण घटनाको अवस्थालाई खुनगरो आधारको रूपमा, खुनगरो भनेको के हो त, आधारको रूपमा खिरङ्गत खाताको त्यस्तो होला कि जस्तो लागेर, त्यस्तो हो कि जस्तो लागेर। हेर्नुहोस् है के रहेछ त, कुनै पनि घटना वा परिस्थितिको आधारमा त्यस्तो होला कि जस्तो लागेर छुचुक हाल्थे अनुमान गर्ने बेलामा सायोङ प्रयोग गरिन्छ। वा नेपालीमा पनि हेर्नुहोस्, केही तथ्य वा परिस्थितिहरूको आधारमा, विशेषतः यो आधार, यो खुनगालाई अलि फोकस गर्नुहोस् है, आधारमा सत्य जस्तो देखिने कुरा, सत्य जस्तो देखिने कुराको अनुमान गर्दा एउटा आधार र अर्को अनुमान गर्दा प्रयोग गरिन्छ। आधारमा अघिल्लो वाक्यमा भनेको कुनै घटना वा परिस्थितिलाई आधार मानेर पछिल्लो वाक्यमा आफूले अनुमान गर्ने कुरालाई यसमा प्रयोग गर्न सकिन्छ भन्ने कुरालाई नबिर्सिनुहोस्। अब यहाँनिरबाट हेर्नुहोस् त के रहेछ। जस्तै पहिलो मैले तपाईलाई के को बारेमा राखेको छु त, एभिएसटी हो। एभिएसटी अर्थात् यो भनेको के हो त, ह्यङ योङसा, ह्यङ योङसा, ह्यङ योङसा भनेको विशेषण क्रिया। एभिएसटी ह्यङयोङसा सँग के लाउने रहेछ त, न वा उन लगाउने र गा फोदा गर्ने। उदाहरणको रूपमा हेर्नुहोस् त, लिखिसिनुन लिखिजी चाहिँ, लिखिसिनुन लिखिजी चाहिँ खेसो लगातार यागुना नै हो, लगातार रात्रि काम गर्नुहुन्छ नि, लगातार रात्रि काम गर्नुहुन्छ नि। फापुङ्गा बायो, फापुङ्गा बायो व्यस्त जस्तो देखिनुहुन्छ, फापुङ्गा बायो व्यस्त जस्तो देखिनुहुन्छ। अब यसलाई आधार मान्दा हेर्नुहोस् है, यो फुरेम सिगा फुरेमजी यो जुम आजभोलि खेसो यागुन आने हो। फुरेमजीले चाहिँ आजभोलि लगातार के गर्छ त, यागुन गर्छ, रात्रिकालीन काम गर्छ भनेको प्रेमले लगातार रात्रिकालीन काम गर्ने भन्ने चाहिँ आधार हो। त्यो आधारलाई हेर्दा लगातार आज पनि के गरेछ त, उसले चाहिँ यागुन गर्छ, ओभर टाइम गर्छ, आज पनि ओभर टाइम गर्छ, भोलि पनि ओभर टाइम गर्छ, हिजो पनि गर्थ्यो, अस्ति पनि गर्थ्यो, अस्ति पनि ओभर टाइम गर्थ्यो, हो यागुन गर्थ्यो भने त्यो कुरालाई आधार मान्दाखेरि उसले यो यागुन गरेको, यो यागुन गरेको अर्थात् उसले ओभर टाइम गरेको कुरालाई आधार मान्दाखेरि प्रेम सिनोन, प्रेमजी चाहिँ फापुङ्गा बायो, व्यस्त जस्तो देखिन्छ। र केलाई आधार मान्दाखेरि त 계속 야근을 하는 것이 보면 लगातार उसले के गरेको त यागुन गरेको कुरालाई हेऱ्यो भने प्रेम सिग्नन, प्रेमले चाहिँ 요즘 आजभोलि 좀 바쁜가 봐요, अलि व्यस्त जस्तो देखिन्छ भन्ने कुरालाई त्यो छुचुक गर्ने कुरा हो। यो फापुदा भन्ने कुरा चाहिँ के हो त हाम्रो छुचुक हो, त्यसलाई फापुङ्गा पायो हो। यहाँ हेर्नुहोस् है के भनेको छ त, प्रेमसिगा प्रेमजीले आजभोलि प्रेमजीले आजभोलि लगातार ओटी ओभर टाइम खानेयो गर्छ नि, लगातार ओभर टाइम गर्छ नि भन्दाखेरि उसले लगातार यो ओटी गर्ने कुरालाई हेरेर हो, लगातार ओभर टाइम यागुन गर्ने कुरालाई हेरेर प्रेमसिगा हो के हुन्छ त, प्रेमजी चाहिँ फापुन्गा भयो, व्यस्त जस्तो, व्यस्त जस्तो देखिन्छ भनेको यो व्यस्त चाहिँ अनुमान लाग्यो हामीले हो। लगातार बिहान के अरे चाहिँ आज पनि, हिजो पनि, अस्ति पनि, अस्ति पनि लगातार उसले के गरेछ, यागुन गरेछ। त्यो हेर्दाखेरि त के देखिन्छ त, प्रेम अलि व्यस्त जस्तो देखिन्छ, प्रेम अलि व्यस्तै छ कि के हो भनेर छुचुक गर्ने बेलामा यो के गरिन्छ त, व्याकरणको प्रयोग गर्न सकिन्छ भन्ने कुरालाई नबिर्सिनुहोस्। अब सँगै तल हेरौँ, नउन्गा फोदा कसरी प्रयोग गरिन्छ त भन्ने बारेमा यहाँ तपाईँलाई म केही देखाउँछु। हेर्नुहोस् त कसरी प्रयोग गर्ने रहेछ त, नउन्गा फोदा कसरी प्रयोग गर्न सकिन्छ होला त भन्ने बारेमा एकपटक तपाईँले हेर्नुपर्ने हुन्छ। ल यहाँ हेर्नुहोस् न के रहेछ त, विशेषणसँग लगाएको नउन्गा फोदा चाहिँ, विशेषणसँग लगाएको यो नउन्गा फोदा भन्नाले चाहिँ अर्थात् नगा उन्गा फोदा नगा फोदा प्रयोग गर्ने तरिका चाहिँ फाचिममा अन्त्य हुँदा हो, अगानको एबिएसटी को इनिङ फाचिममा हुँदा, जस्तै यपुदा नभएर के गर्ने त मान्थालाई हेरौँ। मान्था, मान्था भनेको एउटा विशेषण हो। यो विशेषणको यसलाई हामीले अगान बनाउँदा के हुन्छ त, यसरी दा हटाएर बाँकी राख्छौँ। अब यो बाँकी रहेको यो दालाई हेर्दाखेरि के छ यहाँ, दा हटाएर बाँकी बसेको अगानलाई हेर्दा के छ यहाँ, न रह दुईटा फाचिम छ, ख्यप फाचिम छ। यस्तो अवस्थामा हो फाचिममा अन्त्य हुँदा के गर्ने रे त, उनगा फोदा गर्ने। भनेपछि यहाँ फाचिम छ भनेपछि मा नन गा फा यो, धेरै जस्तो देखिन्छ हो, मा नन गा फायो, धेरै जस्तो देखिन्छ। अब यहाँ हेर्नुहोस् है, छोथामा लगाएको छ यहाँ, छोथा भन्नाले यो दा हटाएर बाँकी बसेको उनगा फोदा जोड्ने भयो। अब फेरि छोथाको दामै लाउनु त होइन, दालाई हटाएर अगानमा लाउने हो, त्यो त तपाईँलाई थाहा छ। भनेपछि छोथामा छो उनगा बायो कस्तो देखिन्छ त, ठिक देखिन्छ, ठिक छ जस्तो देखिन्छ हो। कस्तो देखिन्छ त, ठिक छ जस्तो देखिन्छ। अब छाक्ता, छाक्ता भनेको सानो हुने, फाचिममा यो दा हटाएर बाँकी बस्दाखेरि अगानको इन्डिङमा फाचिम छ, त्यो चाहिँ उनगा लाग्छ। अनि के हुने भयो त, छागुनगा फायो, सानो जस्तो, सानो जस्तो देखिन्छ हो, सानो जस्तो देखिन्छ भनेर हामीले यसरी 형용성사सँग यदि अगानमा, त्यसको अगानमा इन्डिङमा फाचिम छ भने हामीले के गर्ने रहेछौँ त? उन गा फोदाको प्रयोग गर्नु पर्दो रहेछ। हेर्नुहोस् है, अब हामी धातुको अन्त्यमा फाचिम नहुँदा, धातुको अन्त्यमा के नहुँदा त? फाचिम नहुँदा न गा फोदाको प्रयोग गर्ने। जस्तै खुदालाई खनगा बायो, खनगा बायो कस्तो जस्तो देखिन्छ अरे त? ठुलो जस्तो देखिन्छ है। यपुदालाई यपुनगा बायो हो, केलाई त फेरि यपुदालाई यपुदाको के गर्नु पर्यो त? हेर्नुहोस् त, यपुदाको दा हटाउने, यपुनगा फायो कस्तो जस्तो देखिन्छ त? राम्री जस्तो देखिन्छ, राम्री जस्तो देखिन्छ भनेर हामीले यसरी के गर्न सक्छौँ त? प्रयोग गर्न सक्छौँ। अब त्यसको प्रयोग म तपाईँलाई तल के देखाउँछु, हेर्नु त के रहेछ त। सिधा भनेको अमिलो हुनु हो, सिधाको अमिलो हुनु, सिधाको सी यसको के भयो त? अगान भयो। सी के भयो यसको? अगान भयो। अब हेर्नुहोस् त के रहेछ त, सी अगान भइसके पछाडि हामीले लाउने के रे त? नगा भयो लाउने, फाचिम छैन भने सिन गा फायो हो। नेपालीमा के त यसको अर्थ? अमिलो जस्तो देखिन्छ, अमिलो जस्तो, अमिलो जस्तो देखिन्छ। अर्को अब खुदाको, खुदा अघि हामीले त्यहाँ गरिहाल्यौँ हो, खुदाको हेर्नुहोस् है, नगा फोदा गर्दा खन्गा भयो, कस्तो जस्तो देखिन्छ त? ठुलो जस्तो देखिन्छ हो। यसरी हामीले के भयो त? जस्तै चादाको चान्गा बायो, चर्को जस्तो देखिन्छ। मेप्ताको मे उन्गा बायो, कस्तो देखिन्छ त? पिरो जस्तो देखिन्छ भनिन्छ। अब यहाँ अब अर्को छ हेर्नुहोस्, अर्को धातुको अन्त्यमा ल फाचिम हुँदा के गर्ने त? अहिलेसम्म हामी ह्यङयङसा मात्रै हेरिरहेको छौँ है साथीहरू, फेरि ह्यङयङसा मात्रै अरू हेर्नु होला नि। यदि ह्यङयोङ थोङसाको वा ह्यङयोङसाको धातुको अन्त्य अर्थात् अगानको अन्त्यमा के छ भने त फाचिम ल छ भने, अर्थात् ल फाचिम छ भने त्यतिखेर के गर्ने त? फाचिमको ल हटाउने र नगा फोदा गर्ने भनेको छ। हेर्नुहोस्, जस्तै यहाँ हेर्नुहोस् त के छ, थाल्दा, थाल्दा भने के हुनु? गुलियो हुनु हो, गुलियो। थाल्दा भने के हुनु त? गुलियो। के गर्नु पर्ने रहेछ त अब त भन्दा थाल्दाको थान्गा बायो हो, थान्गा बायो। किन? ल हटाउने र अनि के गर्ने त त्यसभन्दा पछाडि बायो गर्ने, थान्गा बायो। अनि फेरि अर्को अब फेरि हेर्नुहोस् त अरू के रहेछ त, थादाको थान्गा बायो। अनि अर्को मल्दा छ, मल्दा भने के हो त? टाढा आउनु हो। मल्दाको के हुने हो त? मन्गा बायो, मन्गा बायो। किन गरेको त यो मन्गा? हेर्नुहोस् है, मल्दाको मल भन्ने अगान भयो, ल फाचिम छ, ल हटाउनु पर्यो, न गर्नु पर्यो र गा अनि फोदाको खायो, मन्गा बायो भनेको टाढा जस्तो देखिन्छ। कस्तो त? टाढा जस्तो देखिन्छ। धातुको अन्त्यमा बिउ फाचिम हुँदा बलाई हटाउने र उन्गा फोदा गर्ने हो। जस्तै हेर्नुहोस् है, थप्ताको थ बमा यसको इन्डिङ भयो, थप्ता यस्तो हुन्छ। हेर्नुहोस् है, थप्ताको दा हटाएपछि अगान के भयो त? थप हो। इन्डिङमा ब फाचिम छ भने बलाई हटाउने र उन्गा फोदा गर्ने हो। भनेको के गर्ने त? अब गर्मी जस्तो देखिन्छ, थ उन्गा भयो। अब छुप्ताको छु उन्गा भयो, फेरि छुप्ताको के हुन्छ त? छु उन्गा भयो। छुप्ताको छुउनगा भयो। छुप्ता भन्नाले चिसो हुनुहुन्छ, चिसो हुनुको छुउनगा भयो, छुउनगा फायो, छुउनगा फायो भने कस्तो जस्तो देखिन्छ त? चिसो जस्तो हुनु भन्ने हुन्छ। छुउनगा भयो चिसो जस्तो देखिन्छ। अब हामीले अहिलेसम्म के गर्यौं त भन्दा अहिलेसम्म कसरी हेमयोङसामा प्रयोग गर्ने र ह्योङयोङसासँग प्रयोग गर्दा के हुन्छ भन्ने बारेमा नै कुरा गर्यौं। अब फेरि अहिलेसम्म चाहिँ हामीले के भन्यौं त ह्योङयोङ थोङसासँग लगाउँदा मात्र के गर्ने भन्ने बारेमा भनेका थियौं भने अब थोङसासँग चाहिँ नि के गर्ने त, थोङसासँग के गर्ने? थोङसासँग हुँदाखेरि चाहिँ अब यता तपाईले हेर्नुपर्ने हुन्छ थोङसासँग कसरी लगाउने त भन्ने बारेमा म तपाईलाई देखाउँछु। अहिलेसम्म मैले तपाईलाई अहिलेसम्म ह्योङयोङसासँग लगाउने बारेमा भने अब म तपाईलाई के गराउँछु त थोङसामा हामी प्रवेश गरौँ। यो थोङसासँग चाहिँ तपाईले दुईटा तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। एउटा थोङसासँग के गर्न सक्नुहुन्छ त भन्दा नुङ्गा फोदा गर्न सक्नुहुन्छ भने अर्को फाचिम भए पनि नभए पनि सिधै नाबायो, नुङ्गा फोदाको सर्ट फर्म नाबायो हामीले गर्न सकिन्छ। त्यसको बारेमा के रहेछ हेर्नुहोस्, के रहेछ हेर्नुहोस् त। भिएसटी सँग चाहिँ भिएसटी र इत्ता अप्तासँग, भिएसटी र जस्तो छेमी इत्ता भन्दा रमाइलो हुनु हो नि, त्यो त के हो त इत्ता अप्ता थोङ्सा भयो कि त्यो इत्ता थोङ्सा भयो कि। हुन चाहिँ के हो त्यो छेमी इत्ता भनेको चाहिँ हुन चाहिँ ह्यङयोङसा हो, छेमिता रमाइलो हुनु भनेको, ह्यङयोङसा मासित्ता मिठो हुनु भनेको। तर यिनीहरू चाहिँ के हुने भए त इत्तामा इन्डिङ भएका र हप्तामा इन्डिङ भएकाहरूलाई चाहिँ इत्ता अप्ता थोङ्सा भनिन्छ। जसको के हुन्छ त जसलाई चाहिँ यङ यङसा भए पनि तिनीहरू थोङ्सा सरह मानिने गर्छन्। अब यहाँ हेर्नुहोस् के रहेछ त भबसँग र इत्ता र अप्तासँग चाहिँ नुङ्गा फोदा और ना फोदाको प्रयोग गर्न सकिन्छ। यहाँ हेर्नुहोस् त नोरासीले के भन्छ त प्रेमसी प्रेमजी फाङे कोठामा फुरी कज्यो इन्ने हो, प्रेमसी फाङे फुरी कज्यो इन्ने हो, प्रेमसी फाङे फुरी कज्यो इन्ने हो। प्रेमजीको कोठामा बत्ती निभेको रहेछ नि। आधार के त त्यो कोठाको बत्ती निभेको कुरा चाहिँ त्यो मान्छेको आधार हुन्छ। त्यो आधारमा के कुराको चाहिँ यहाँ निर्णय उसले त्यहाँनिर चाहिँ अनुमान गर्न सक्छ त भन्दा फेरि के छ प्रेमसी नोन छानगा बायो, प्रेमजी चाहिँ सुते जस्तो देखिन्छ, अर्थात् प्रेमसी नोन छाना बायो पनि गर्न पाइन्छ है। यसलाई छाना बायो, प्रेमसी नोन छाना बायो भन्न पनि पाइन्छ। भनेको के आधारमा त प्रेमसी फाङे पुरी कजै नै हो, प्रेमजीको कोठाको त बत्ती निभेको रहेछ, आमा प्रेमसीनन् छानै हो, सायद प्रेम चाहिँ सुतेछ क्यारे भनेर भन्दाखेरि के रहेछ त्यो चाहिँ छाना भयो वा छानङ्गा फायो भनेर हामीले यहाँनिर भन्नुपर्ने हुन्छ। अब अर्को कुरा कसरी प्रयोग गरिन्छ त भन्दा यहाँ हेर्नुहोस्, धातुको अन्त्यमा फाचिम भए नि नभए नि, फाचिम भए नि नभए नि भ प्लस नुङ्गा फोदा प्रयोग गर्ने, चाहे त्यहाँ फाचिम होस् या नहोस्। थोङ्साको म्याटरमा चाहिँ फाचिम छ या छैनले मतलब राख्नु, तर ल फाचिममा चाहिँ काम गर्छ है। ल फाचिम छ भने ललाई हटाउने र नुङ्गा फोदा गर्नुपर्छ भन्ने कुरालाई चाहिँ नबिर्सिनु होला। अब यहाँ हेर्नुहोस् त के रहेछ त, फाचिम भए नि नभए नि भ प्लस नुङ्गा फोदा गर्ने वा ना फोदा गर्ने। जस्तै मक्ताको मङनुङ्गा फोदा अर्थात् मङना फोदा खाए जस्तो देखिनु। त्यसै गरी अब म तपाईलाई यहाँ अर्को उदाहरण देखाउँछु। हेर्नुहोस् त के छ त, खादाको खाना फोदा अर्थात् खानङ्गा फोदा। यसरी ह्यङयङसाको भने हामीले त्यसको फाचिम हुँदा फाचिम नहुँदा फरक फरक ढङ्गले गरिए तापनि यहाँ चाहिँ थोङ्सासँग चाहिँ फाचिम भए पनि फाचिम नभए पनि हामीले के गर्छौँ त? एउटै गर्छौँ, नुन गा फोदा गरिन्छ या के गरिन्छ त हामीले चाहिँ ना फोदा गरिन्छ। फाचिममा ल छ भने ललाई हटाउने र नुनगा फोदा गर्ने वा ना फोदा गर्ने। ना फोदा गर्दा नि ललाई हटाउने, नुनगा फोदा गर्दा के गर्ने त? ललाई चाहिँ हटाउने। जस्तै हेर्नुहोस् त, मान्दुल्दा भनेको बनाउनु, यसको अगान के हुन्छ? मान्दुल हुन्छ। मान्दुलमा इन्डिङमा के छ त? ल हुन्छ। त्यस्तो अवस्थामा के गर्नु पर्यो त? नुनगा फोदा गर्दाखेरि हेर्नुहोस् है, मान्दुनुनगा भयो बनाउने जस्तो देखाउँछ हो, अथवा बनाए जस्तो देखिन्छ, अथवा मान्दुना भयो बनाए जस्तो देखिन्छ। नोल्दा भनेको घुम्नु। अब यहाँ के छ त? नोल्दाको ल फाचिममा यसको इन्डिङ हुन्छ, ललाई हटाउने र नुनगा फोदा गर्ने वा ना फोदा गर्ने। जस्तै नो नुनगा फायो, नो नुनगा फायो और न ना भयो डुले जस्तो देखिन्छ, अथवा नो नुनगा भयो डुले जस्तो देखिन्छ। त्यसै गरी इत्ता र अप्तामा भने, इत्ता र अप्तामा भने पनि हामीले के गर्छौँ? नुनगा फोदा और ना फोदा नै प्रयोग गर्छौँ। इत्ता र अप्तामा पनि नुनगा फोदा और ना फोदा नै हामीले प्रयोग गर्ने गर्छौँ। जस्तै यहाँ हेर्नुहोस् त, इत्ता प्लस नुनगा फोदा इन्नुनगा फोदा अथवा इन्ना फोदा, अनि अर्को अप्ता प्लस नुनगा फोदा अम्नुनगा फोदा और अम्ना फोदा। जस्तै यसलाई उदाहरणमा चाहिँ छेमी अम्ना फोदा अथवा मात इत्ताको मात इन्ना भयो और मात इन्नगा भयो, यसरी हो। अप्तामा पनि मास अप्तालाई पनि मात अम्ना भयो अथवा मास अब्नुनगा फायो गरेर हामीले यसरी गर्नुपर्ने हुन्छ। अब म तपाईलाई नाउनसँग चाहिँ के गर्ने त भनेर भन्दाखेरि हेर्नुहोस्, नाउन प्लस इन्गा फोदा, यो पनि अनुमान हो, अनुमान हो। जस्तै यहाँनिर के रहेछ त? मिसोसिनोन खेसोक यागुनाने हो। यो चाहिँ तपाईको मिस्टेक छ, योलाई काट्नु होला। यो चाहिँ के हो त? माथि हामीले चाहिँ यङ थोङ्साको लाई उदाहरण यहाँनिर आएर बसेको रहेछ, यसलाई चाहिँ काटिदिनु होला। अब हेर्नुहोस्, थारा खाल्लो सिगा छारिए अम्ने हो। खाल्लो जी चाहिँ छारिए सिटमा हुनुहुन्न, जब त्यो आफ्नो सिटमा छैन खाल्लो भन्ने मान्छे, त्यसैलाई आधार मान्ने हो भने आजिक अझै पनि हे चुङिन्गा भयो, अझै पनि हे चिङ भनेको त मिटिङ गरिरहेको जस्तो देखिन्छ। हे चिङ भयो हो, अझै पनि हे चुङिन्गा भयो मिटिङ गरिरहनु भए जस्तो देखिन्छ भनेर यसरी हामीले गर्न सक्छौँ। अब नाउनको अन्त्यमा फाचिम भए नि नभए नि, हेर्नुहोस् है, नाउनको भने अन्त्यमा फाचिम भए नि या फाचिम नभए नि इन्गा फोदा लगाउन सकिन्छ, इन्गा फोदा लगाउन सकिन्छ। जस्तै हाक्सेङ भनेको विद्यार्थी, हाक्सेङको इन्डिङमा के छ? म फाचिम छ। हाक्सेङ इन्गा भयो विद्यार्थी जस्तो देखिन्छ, विद्यार्थी जस्तो देखिन्छ। अर्को हेर्नुहोस् त, खासु इन्गा भयो हो, खासु इन्गा भयो भनेको गायक जस्तो देखिन्छ। देखिन्छ। आनिदालाई आनिन्गा भयो होइन जस्तो देखिन्छ, होइन जस्तो। इदा आनिदा पनि नाउनसँग लाग्ने कुरा याद गर्नुभएको छ नि हो। आनिन्गा भयो होइन जस्तो।
खुबुनी उरी 선생님 아닌가 봐요। ऊ त्यो मान्छे चाहिँ हाम्रो शिक्षक होइन जस्तो देखिन्छ हो भनेर भन्दाखेरि खुबुनी उरी ए छिनी आनिन्गा भयो, ऊ त्यो केटी चाहिँ मेरी गर्लफ्रेन्ड होइन जस्तो देखिन्छ भनेर भन्दाखेरि के को प्रयोग गरिन्छ अरे त? इन्गा आनिन्गा बायोको पनि प्रयोग गर्न सकिन्छ भन्ने कुरालाई नबिर्सिनुहोस्। एकैछिन हामी अब परीक्षामा आउन सक्ने प्रश्नको बारेमा डिस्कसन गरौँ। हेर्नुहोस् त के जस्तो लाग्छ तपाईँहरूलाई यो प्रश्न। मैले दुईवटा प्रश्न राखेको छु, यो प्रश्नलाई एकचोटि हेर्नु होला। अब म यो तपाईँहरूलाई प्रश्न सुरु गर्दै गर्दा अलिकति यहाँनिर लेखिदिन्छु। अलिकति यहाँनिर कर्ता भने प्राय प्रथम पुरुष स्पिकर प्राय स्पिकर 1ST ले नै अवस्था हेरेर अनुमान गरेकोले अधिकांश अवस्थामा त्यहाँ कर्ता प्रथम पुरुष भएको मानिन्छ। प्रथम पुरुषले बोलेको मानिन्छ। अब दोस्रो चाहिँ केसँग छ त भन्दा दोस्रो चाहिँ आइआईमा चाहिँ प्राय वाक्यको अन्त्य पनि फ्यंसमनमा अर्थात् साधारण क्रियापदमा नै भएको हुन्छ भन्ने कुरा नबिर्सिनु होला, हो। कर्ता पनि प्राय स्पिकर आफै हुने हो, जसले देखेको छ उसैले अनुमान गर्ने हो। त्यो भएको कारणले कर्ता इरिन्चिङ भनेर बुझ्नु हुन्छ भन्ने बुझ्नुपर्छ। र वाक्यको अन्त्य पनि फ्यङसमुनमै अर्थात् साधारण क्रियापदमै भएको हुन्छ भन्ने कुरालाई नबिर्सिनु होला। अब हेर्नुहोस्, थामचोङ मिचुलचिन फुमुनी मान्नुन मुन्जाङोल खोरुसिप्सियो, दिएको मध्ये अन्डरलाइन गरेको भागसँग मिल्ने कुरा के हो छान्नुहोस् भनेको छ। मिन्सुसीगा मिन्सुजीले आना भयो काम गरे जस्तो देखिन्छ। यहाँ बोल्ने को त? त्यहाँ काम गर्ने मान्छे मिन्सु भए तापनि अहिले भनिराखेको मान्छे को हो त? म हो नि त। मिन्सुसीगा इराना भयो, मिन्सुजीले काम गरिराखे जस्तो देखिन्छ, मिन्सुसीले काम गरे जस्तो देखिन्छ भनेको छ। अब हामीले हेर्दाखेरि चाहिँ तपाईँलाई मैले के भन्छु त भन्दा यो त तपाईँले हेरिहाल्नुभयो, यहाँ त्यति धेरै यो कर्ता र चाहिँ तपाईँको क्रियापद मैले जानकारी त गराएँ, तर त्यसले त्यति धेरै अभाव के अरे प्रभाव त पार्दैन। तर त्योभन्दा बाहेकको कन्टेन्टमा हेर्नुहोस् है, त्यो भयो नि त हामीले हेर्नुपर्ने चाहिँ सबभन्दा पहिला यो नउनगा बायोमा चाहिँ इन्डिङमा हेर्दै हेर्ने र फ्यङसमुनमा अर्थात् सामान्य क्रियापदमा अन्त्य छ कि छैन हेर्ने, अन्त्य छ कि छैन हेर्ने, सामान्य क्रियापदमा इन्डिङ छ कि छैन हेर्ने। दोस्रो हामीले के हेर्ने त? ह्यङयोङसा छ भने, ह्यङयोङसा छ भने न र उन सहीसँग लागेको छ कि छैन, लागेको छ कि छैन भनेर हेर्नुपर्छ, हेर्नुपर्छ। ल अब यहाँ हेरौँ, यो के हो? मिन्सुसिगा इराना भयो, इलादा भने के गर्नु? काम गर्नु। त्यो भने के हो त? त्यो चाहिँ थोङ्सा हो। थोङ्सा हो भने हामीले के हुन्छ भनेको छौँ कि फाचिम भयो नभए नि नुनगा फोदा, न त भने ना फोदा भनेको छौँ। यहाँ के लागेको छ? ना फायो लागेको छ। मिन्सुसिगा इराना भयो, मिन्सुजीले काम गरे जस्तो देखिन्छ हो। यो त मिल्यो, यहाँसम्म हेर्दा त यो मिल्यो। अब अरू हेरौँ, राहोसिगा राहोजीले खिगा खुना भयो हो, खुना भयो यो के हो? खिगा खुदा, खिगा खुदा के हो यो? यङयोङसा हो, यङयोङसा। यङयोङसामा फाछिम यसको खुदाको दा हटाएपछि के हुन्छ? खु हुन्छ। फाछिम भयो भने के हुन्छ? खिनगा फोदा हुनुपर्ने हो नि त। त्यो चाहिँ यो मिल्यो त? यो मिलेन। अब अर्को हेर्नुहोस्, यी सागागा यो स्याउ मा मास इन उन गा भयो, मासिसुन गा भयो। यो मासिता भने के? हेर्नुहोस् है फेरि, मासिता, मासिता हेर्दा मासिता यङ यङ थोङ्सा, तर मात इत्ता भएको नि, यो इत्ता अप्ता थोङ्सामा पर्छ नि त हो। भनेपछि इत्ता र अप्तासँग के लाउने भन्यो हामीले? नुनगा फोदा लाउने भने होइन, वा ना फोदा लाउने भने होइन। यदि के भएको भए मिल्छ यो मात इन नुन गा फा यो गरे भने मिल्थ्यो, वा मास मासिना बा यो गरे भए मिल्थ्यो। यो मिल्यो त? यो मिलेन। अब अर्को हेर्नुहोस् के रहेछ त, फाबुल मगुना बायो हो। थोङ्सासँग हामीले उना हुने भनेको त होइन नि त। फाबुल के भएको भए हुन्थ्यो? मङना बायो भएको भए मिल्थ्यो। त्यो पछि यो पनि के भयो त? मिलेन। भनेपछि मिल्ने एन्सर चाहिँ कति रहेछ त? 1 नम्बरको रहेछ भन्ने कुरालाई नबिर्सिनु होला। अब म तपाईँलाई दोस्रो प्रश्न देखाउँछु। यसै गरी दोस्रो प्रश्न पनि हेर्नुहोस् के रहेछ त। दोस्रो प्रश्न पनि एकछिन हेरेर अनुमान गर्नुहोस् त तपाईँलाई के लाग्छ, त्यस पछाडि म भनिदिइहाल्नेछु। ल अब म तपाईँलाई फेरि यो प्रश्नमा लैजान्छु। हेर्नुहोस् के रहेछ। यी खासनन्, यो खासु भनेको गायक चाहिँ एपुना बायो, एपुना बायो। हेर्नुहोस् है, एपुदा के हो सबभन्दा पहिला हामीले त्यो हेर्नु पर्यो हो। एपुदा भनेको के हो त? राम्री हुनु हो। त्यो भनेको ह्यङ योङ सा हो। ह्यङ योङ सासँग के के लाग्छ त? न उनगा फोदा लाग्छ, न वा उनगा फोदा लाग्छ। अब यहाँ के लागेको छ त? यपुना बायो हो। यो केसँग लाग्ने व्याकरण हो? यो थोङ्सासँग लाग्ने व्याकरण हो। भनेपछि यो मिल्यो त? मिलेन। अब अर्को हेर्नुहोस्, यलसिमी खोङबु हाङ्गा बायो हो। खोङबु आधा, यसको के हो त? कर्ता खोङबु आधा हो। खोङबु हादा चाहिँ, सरी यहाँ कर्ता भने मैले, यसको क्रिया चाहिँ के हो त? खोङबु आधा हो। खोङबु आधा भनेको चाहिँ के हो त? अध्ययन गर्नु हो। यो भनेको के हो त? क्रिया हो वा थोङ्सा हो। थोङ्सामा हामीले के लाग्छ भन्यो कि सिधै ना बायो लाग्छ हो, कि चाहिँ नुनगा बायो लाग्छ। भनेपछि यहाँ के भयो त? यलसिमी खङ्बु हानगा बायो, मेहनत साथ अध्ययन हानगा बायो, यो मिल्यो त? नगा बायो त हानुनगा बायो भयो हुन्थ्यो, या के हुन्थ्यो त? हाना फायो भए हुन्थ्यो, त्यो भएपछि यो पनि मिलेन। अब अर्को हेर्नुहोस्, खुबुनी उरी सनसेङनिम इन्गा बायो, नाउनसँग लागेको छ है। नाउनसँग लाग्यो भने के भन्यो हामीले? यदि नाउनको इन्डिङ फाचिम भए नि, फाचिम भए नि, नभए नि, नभए नि के गर्नुपर्छ त? भए नि नभए नि इन गा फो दा लाग्छ। यो हामीले भनेका छौँ। भनेपछि के रहेछ हेर्नुहोस् त, खुब हुने त्यो मान्छे उरी हाम्रो सनसेङनिम शिक्षक इन्गा भयो हो जस्तो देखिन्छ हो, मिल्छ। के हुन्छ यो? मिल्छ। अब अर्को हेर्नुहोस् त, ख्वाङअबेस, ख्वाङअबमा अर्थात् चाहिँ खनिज उत्खननमा खुन्मु हानगा, खुन्मु हानगा भयो, खुन्मु आधा भनेको काम गर्ने हो। खुन्मु आधा भनेको के गर्नु त? श्रम गर्नु वा काम गर्नु। अनि खुन्मु हानगा भयो हुन्छ, हानुनगा हुन्छ कि खुन्मु के हुन्छ त? हाना हुन्छ। भनेपछि यो पनि मिल्यो त? मिलेन। एन्सर कतिको रहेछ त? 2 3 नम्बरको एन्सर रहेछ, 3 नम्बर हुने रहेछ। हो, यसरी हामीले ग्रामरलाई यसरी बुझ्नुपर्ने हुन्छ। अब म साथीहरूलाई सानो एउटा जानकारी सहित बिदा हुन्छु। मैले चाहिँ तपाईँहरूलाई हरेक दिन यसरी भिडियो हाल्ने बाचा पनि गरेको छु। शारीरिक रूपमा आज म केही स्वास्थ्यमा समस्याको बावजुद तपाईँहरूले मेरो साउन्डमा अलि समस्या सुनिराख्नु भएको हुनसक्छ, आवाज बसेको छ, हल्का बसेको जस्तो भएको छ। कृपया यसलाई पनि तपाईँहरूले क्षमा दिनुहुनेछ र सिक्नुहुनेछ। यसले तपाईँलाई सिकाउने भन्ने अवश्य छ भन्ने मैले अपेक्षा राखेको छु। र तपाईँको यो कुनै भिडियोलाई, यो मात्रै होइन, कुनै पनि ग्रामरको भिडियोलाई स्किप नगरिकन बुझिएन भने बुझेन भनेर कमेन्टमा लेख्न नबिर्सिनु होला र भिडियो सकेसम्म पुरै रूपमा हेर्नुहोला भन्दै तपाईँबाट म बिदा हुन्छु। हस् त, धन्यवाद। तपाईँको समय शुभ रहोस्। 감사합니다।